तपाईँको नाम भन्नुहोस्।
मेरो नारायण भट्टराई खोटाङ भिरको मान्छे हो। मान्छे ढोकाबाट ल्याउँदा उदयपुर मरिरहेका छन्। यहाँ काठमाडौँमा मात्रै उनीहरूले गनेर हुँदैन, महेन्द्रनगर मात्रै गनेर पनि हुँदैन। मेरो लागि के भने देशका लागि जन्मिएका छैन नेता। यो माटो जसरी हामी माया गर्छौँ, फुलबारी हुर्काउँछौँ, रुख हुर्काउँछौँ, मकैको कसरी फलाउँछौँ त्यसरी गर्नु पऱ्यो। सत्ताका नार न्यार ढोका ढोकामा गए, बाबुलाई के चाहिँ हामी वृद्ध भत्ता बढाइदिन्छौँ भनेर गए। अब त्यो पुग्ने कुरोको बोल्नुपर्छ त। म चाहिँ के भन्छु नि, यो देश नेपाल हो, यसलाई माया गर्नु पर्यो। जस्तो छोराछोरी हुर्काए ठिक त्यसै गरी हुर्काउनु पर्यो। यी बिरुवा रोपेका छन् सबै मरे गइगाउँदेखिका, हाम्रो पालि दिउँ न बुढाका पालि, त्यसको गरौँ। जस्तो हामीले छोराछोरी चाहिँ भेलाएर लान्छौँ र उपचार गर्छौँ नि, जनता पनि त्यही सोध्नु पऱ्यो क्या। एउटा कुरो गर्ने 100वटा कुरो फेरि 2 करोडमा 1 करोड पनि नेताको सध्य भएन क्या। टिम गरौँ, अब जनताले पत्याउँदैन, अब त अर्को ताले त हुर्याइदिन्थ्यौँ।
तपाईँले अहिले बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, म जे त नेता त सबै एकै हुन्, एउटै हुन्, गतिलाई कोही छैन, म पनि छुइनँ अर्को पनि छैन। त्यहाँ गएपछि त्यस्तै हुन्छन्, त्यस्तै हुन्छन्। अर्का खटन हुन्छ, विदेशी खटन हुन्छ, हुँदैन हुँदैन, न्यार न्यार गर्न थाल्यो अहिले नै।
अनि अहिले त्यो जुन
गए होइन, जानका लागि सबै गए आफ्ना केन्द्रमा भान्जा भान्जीलाई उपसचिव सचिव के अरे राजदूत पठाउँछन्, अथवा केही पनि गर्दैन।
अहिले जुन वाम गठबन्धनको कुरा आइरहेको छ, यसमा चाहिँ तपाईँको के विचार छ?
हो, यो त एकदम राम्रो, यो मिलेर चलाउनु र देश छोराछोरी हुन् सबै एकै हुन् भनेर गरिब दुखी नछुटाइकन गर्दै हुन्थ्यो क्या।
अहिले
छुट्टिनु हुँदैन, यो ग्रुप छुट्टिनु हुँदैन। म अध्यक्ष ऊ अध्यक्ष छैन, जो भए पनि देश हाँकेर लैजाउँ, जो पाउ जाउँ भनेर त्यहाँ जे पाएसो गर्नलाई अरूले दिनु पनि हुँदैन। जो भए पनि हामी देश हाँकौँ, ल साथीभाइ को जाने म चाहिँ जान्न भनिदिनु क्या, म जान्छु मलाई दिने सब सल्लाह हुँदैछ भन्छन्। कसरी सल्लाह हुँदैछ? सल्लाह हुन्छ त्यस्तो, ल है मलाई चाहिएन, मिलेर गरौँ, यो छोराछोरी बचाउँ, हाम्रो फुलबारी पाइँदैन फेरि भन्दै हुन्थ्यो। है न्याउ न्याउ गर्छन्, चुनाव अगाडि उहाँ गएर बिर्सिन्छन्। नेपाल माया गर्नु पर्यो, छोराछोरी भेलाएर लानु पर्यो। त्यसै गरी यो देशलाई माटो मिलाएर उ गरेर अब यहाँ साँच्चै चाहिँ नेता बाबु जन्मिएका छैन यो भनिदिनुहोस्। नेता हाम्रो नेपालमा जन्मिएका पनि छैन, मदन भण्डारी पनि जन्मिया होइन, होइन होइन, त्यो मरेर भन्छन् नि अहिले।
कस्तो नेता जन्मिनु पर्यो त?
नेता जस्तो छोराछोरी जसरी भए पनि जति अरौँ खर्च लागेर बचाउँछ नि त्यस्तै नेता जो नेपाललाई बचाउन चाहियो क्या। जुत्ता चप्पल नलाइकिन प्लास्टिकले बेरेर बिल्डिङ नहाँकिकन गर्नु पऱ्यो क्या। म पनि राज्यलाई एउटा प्लास्टिकको तिरपाल पठाइदिन्छु, केले चलाउँछ यो राज्य छ? यस्तामा राज्य बनाउने 7वटा। हुन त म गरिब हो कि मलाई त राज्य चाहिएको छैन, संहिता यही ठिक छ, यही ठिक छ।
कुन ठिक छ?
यो पहिले जे थियो गाविस भवनहरू हुन्थ्यो, त्यसैलाई अधिकार दिए भइहाल्थ्यो। अहिले 9वटा गाविस 10वटा बनाएर के खान्छन् त्यहाँ? माटो चलाउँछन्।
तपाईँले लालबाबु पण्डितको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ विचारधारा मान्छे त्यस्तो व्यक्ति निक्लिनु पऱ्यो, त्यो विषयको मान्छे त्यो ठिक छ। त्यसलाई चाहिँ त स्याबा चाहिँ दिन्थ्यो, माला लगाइदिन्थ्यो, भेट्टाइन। धन्यवाद। त्यो गरिबी मान्छे गरिबै हो, उधार पनि गर्छ ऊ, अब यसै गरी पनि जान्छ।
उहाँलाई तपाईँको विचारमा उहाँलाई कुन चाहिँ मन्त्रालय दिँदा ठिक हुन्थ्यो होला?
उसलाई सामान्य दिए पनि हुन्छ, ऊ स्थानीय सामान्य नै दिए हुन्छ। हेरफेर सरुवा बढुवा गर्ने कहाँ हुन्छ, त्यो मन्त्रालय म त्यति जान्दिनँ, त्यहाँ चाहिँ कर्मचारी ठिक गर्छ त्यसले।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते, मेरो नाम काजीबहादुर घिमिरे हो, सङ्घसभा खाँदबारी, हाल यहीँ बानेश्वर हो।
अहिले देशमा केपी शर्मा ओलीले नेतृत्व सम्हाल्नु भएको छ। उहाँ आइसकेपछि अब देश परिवर्तन हुन्छ कि हुँदैन, तपाईँलाई यसमा के लाग्छ?
एउटा कुरो त अब हामी जनता पनि अलिकति सक्षम हुनुपर्छ, अब अलिकति घचघच्याउन पनि सक्नु पर्यो। अब सधैँभरि निरीह भएर त्यसरी दबेर जनता पनि बस्नु हुँदैन। अब खालि अर्काको भरमा मात्रै चाहिँ अर्काको आशामा बाँच्ने बानी भएकाले पनि हामी जनतालाई सधैँभरि अब चाहिँ नेताले अथवा छिमेकी देशहरूले यसरी हेप्ने मुख्य कारण भनेको त्यो पनि हो। जनताहरू पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकदम सक्रिय भएर चाहिँ अब इन्डियामा तपाईँको चाहिँ के अरे कति वर्षमा चाहिँ अब 10 पैसा 15 पैसा चाहिँ कुनै चिजको भाउ मूल्य वृद्धि भयो भने एकैछिनमा चाहिँ अब दसौँ बिसौँजना त्यहाँनिर मर्छन्। अब हाम्रो चाहिँ अब एक एक हप्तामा चाहिँ अब 30औँ 50औँ अब सयौँ रुपियाँ बढ्दाखेरि पनि अब हामी केही पनि भन्न गर्न सक्दैनौँ, त्यो हाम्रो पनि केही गलत छन्। अब यहाँ कमाउनेले अब जति पनि कमाइराखेका पनि छन्, अब गुमाउने मान्छेहरूले गुमाइराखेका पनि छन्। अब यी मलाई त लाग्छ कि यी सरकारका यी तिनैवटा अङ्ग चाहिँ भ्रष्टाचारमा चाहिँ एकदम कलिएका छन्। यी विश्वमा यी कलिने मध्येका चाहिँ हाम्रा देशका यी सरकारका तिनवटा अङ्ग, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ यी चाहिँ भ्रष्टाचारमा कलिएका छन्। त्यो कलिन दिनु हामी जनतालाई हुँदैन भन्ने मलाई लाग्छ।
हामी जनताले सक्रिय भएर एक्टिभ भएर हरेक थोकमा लाग्यो भने यहाँ जे पनि हुन्छ। बेला बितेका बुढाहरूले अब के गर्छन्, म त केही पनि गर्छु जस्तो लाग्दैन। त्यही पनि अरूभन्दा अलि अथवा भन्नुहुन्छ अब केपी ओलीजी भन्ने लाग्छ मलाई अब होइन, यस्तै हो, के गर्नु अब।
उहाँले अहिले बिग्रिँदै गएको त्यो छिमेकी देशहरूको सम्बन्धलाई कसरी सुधार गर्नुहोला?
सुधार गर्न त त्यसरी अब हेपो भन्दा कहिले पनि सुध्रिँदैन। अब तपाईँको चाहिँ नेपालतिर छिर्ने अनि हात हतियार लिएर आएर चाहिँ नेपालीहरू मार्ने अनि नेपालीहरूको धन सम्पत्ति चोरेर लाने भयो भने यिनीहरू गएर मिलेर कहिले पनि त्यो हुँदैन। हामी नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ के अरे साँच्चै यो सम्झौतै गर्नुपर्छ, मिलाउनै पर्छ, केही गर्नै पर्छ भने 1950का सन्धिहरूलाई चाहिँ पुनरावलोकन गरेर अथवा खारेज गर्ने ठाउँमा खारेज पनि गर्नु पर्यो, यथावत राख्ने कुरामा यथावत राख्न पनि सक्नु पर्यो। त्यो भयो भने तपाईँको चाहिँ त्यो एक खालको नेपाली जनताले मन बुझाउने खालको वातावरण बन्ला हो। यदि होइन भने सधैँभरि चाहिँ के अरे अब हेपेको हेपै गर्ने, दबाएको दबाई गर्ने, नेपालका चाहिँ मुख्य मुख्य कुराहरू खोज्ने, तपाईँको चाहिँ जल जमिन जडीबुटी उद्योग धन्दाहरू अनि नेपालका चाहिँ शक्तिशाली अब योद्धाहरू चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ पाकिस्तानसित चाहिँ उसका सेना बनाएर चाहिँ राख्ने, त्यस्तो भयो भने ऊ खुसी हुने। हामी जनतालाई त्यस्तो खालको कुरो मन पर्दैन। मन नपर्दा नपर्दै अहिले चाहिँ अब बरु मौका परे यी नेता नि माया मार्छौँ, तर हामी यो मातृभूमिको लागि पर्याय लागि हाम्रो ज्यानको बाजी राखेर सङ्घर्ष गर्न पनि चाहे मरियोस् या बाँचोस् या जे होस् होइन, आफ्नो धरती माताभन्दा ठुलो केही पनि हुँदो रहेनछ भन्ने अब लाग्छ। अब त्यही हो, अब पछि अब यिनीहरूको सबैको चाहिँ अब बुद्धि फिरोस् भन्ने लाग्छ।
प्रधानमन्त्रीले चीन र भारत बीचको सम्बन्ध कसरी लिएर जानुपर्छ होला?
त्यही हो, अब आफू चाहिँ के अरे एउटा तराजु जस्तो भएर अब ब्यालेन्समा राख्न सक्नु पर्यो। तराजु जोख्ने मान्छेले कसैलाई चाहिँ धेरै दिने कसैलाई थोरै दिने भयो भने असन्तुष्ट हुन्छ। बराबरी सबैलाई चाहिँ अब मूल्य लिइसके पनि त्यसको चाहिँ दिने चिजहरूलाई चाहिँ सही तरिकाले जोखेर बराबरी चित्तबुद्ध ढङ्गले दियो भने जसले पनि अब खुसी हुनुपर्ने बाध्यता हुन्छ, त्यो बाध्यता बनाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले सानो मन्त्रीमण्डल विस्तार भएको छ, त्यसमा लालबाबु पण्डित पनि पर्नुभएको छ। उहाँ क्षमतावान मन्त्री मानिनुहुन्छ। उहाँलाई चाहिँ जनसङ्ख्या तथा वातावरण मन्त्रालय दिएको छ, यसमा तपाईँको भन्नु के छ?
अब हाम्रो अब सानो देशमा अब चाहिँ जनता अब हामी अब ठाउँअनुसारको धेरै पनि छौँ, उद्योग धन्दा केही पनि छैन। अब छिमेकी देशले सबै अब आफ्नो कब्जामा पार्न थालिसकेको स्थिति छ, अब पारिसकेको भन्दा नि भयो। अब तपाईँको तीमाथि 70-80 लाखको हाराहारीमा चाहिँ अब इन्डियनहरू चाहिँ यहाँभित्र अब प्रवेश गरेका छन्। अब साँच्चै उहाँ चाहिँ अब राष्ट्रवादी, अझ राष्ट्रवादी नेता हो भने यदि तपाईँको चाहिँ परिचय कार्ड बनाउनु पर्यो, 3 पुस्ते अथवा 4 पुस्ते परिचय कार्ड बनाउनु पर्यो। तपाईँको चाहिँ के अरे अब देश अनि तपाईँको चाहिँ अब अञ्चल अनि अब जिल्लाहरू अनि अब एरिया नम्बर, अब घर नम्बर, अब चाहिँ के अरे हरेक ठाउँ राखेर चाहिँ कसैले पनि छिर्क पनि यो देशमा अनावश्यक मान्छेहरूको यहाँ कसैको पनि हालिमुहाली हुन नपाओस्। यहाँ पाकिस्तानीहरू पनि आएको देखिन्छ, इन्डियनहरू आएको देखिन्छ, तपाईँको बर्मेलीहरू छन्, तिब्बतियनहरू छन्, तपाईँको अब हप्सीहरू पनि तपाईँको चाहिँ कहाँ कहाँबाट चाहिँ आइरहेका छन्, नेपालमा कहाँ के भइरहेछ, हाम्रो यी लाटा देशका गाँडा तन्दिरी त्यत्तिकै रमाएर हिँडेका छन्। यो विषयमा हामी जनतालाई चाहिँ एकदमै भित्रैदेखि चाहिँ हाम्रो मुटु नै वास्तवमा भन्नुपर्दा पोलेकै छ क्या, यो कुरो गर्न हुँदैन। यो विषयमा उहाँले चाहिँ अहम भूमिका खेलेर चाहिँ हाम्रो नेपाली जनता कति हो भनेर त्यो यकिन गर्न सक्नु पर्यो र हाम्रा चाहिँ अब जनताहरूलाई आफ्नै देशमा उद्योग खोलेर चाहिँ रोजगारको लागि चाहिँ प्रवासी नेपाली दाजुभाइहरूलाई यता रिटर्न हुनेहरूलाई, इच्छा हुनेहरूलाई यता ल्याएर चाहिँ रोजगार दिने खालको वातावरण त्यस्तो अब बन्दै जाओस् भन्ने चाहिँ अब लाग्छ।
लालबाबु पण्डितजीलाई जुन अहिले वातावरण तथा जनसङ्ख्या मन्त्रालय दिएको छ, यसमा तपाईँको चित्त बुझाएको छ कि छैन?
होइन, अब समग्र अब देशका नेताको अनुपातमा हेर्ने हो नि त, उहाँ अब राम्रै मान्छे भन्ने नै लाग्छ। किनभने हामी तराईको भएर चाहिँ गिद्धे दृष्टि लाउँदैनौँ, किनभने राष्ट्रवादी मान्छे जुनसुकै जातिको होस् मतलब भएन। अब म एउटा छेत्रीको छोरो, अब ऊ शेरबहादुर देउवाको जस्तो चाहिँ काम गर्ने शासन शैली हो भने मनै पर्दैन हामीलाई, मेरो बाउ भए पनि परेन। अब जसले राष्ट्रवादी काम व्यवहार चरित्र देखाउँछ, जसले चाहिँ आफ्नो धरती माता र आफ्नो नेपाली जनता अथवा हाम्रा चेलीबेटीको जसले माया गर्न सक्छ ऊ हो नेता। यी जसलाई पाए त्यसलाई नेता भन्नु अब नसक्ने दिन आयो। त्यो चाहिँ नेताले नै जन्माएको कुरो, जनताले जन्माएको होइन। जनता धेरै इमान्दारी र सक्षम छन् नेपाली जनताहरू।
तपाईँको विचारमा चाहिँ लालबाबु पण्डितलाई चाहिँ कुन मन्त्रालय दिँदा ठिक हुन्छ?
अहिले अब अझै पनि बेला छ, अहिले अब त्यही ठिकै छ। भोलि पर्सि गर्दै भन्दै लाँदा अरू विश्वासिलो दिनुभएछ भने अरू गृह मन्त्रालयहरू, अब कुन रक्षा मन्त्रालय, अब कुन कुन सहिला अथवा गाह्रा हुन्छन् ती दिनुपर्ने दिन आएछन् भने दिँदा हुन्छ। अब अहिले अलिक बेला भइहालेको छैन अब।
हस् त, धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद, नमस्ते।
नेपाल आजमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का भन्ने मै हो हजुर। अब सम्पूर्ण गुरु पुरोहित माता पिता नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म नेपालको खलासीको तर्फबाट मुरी मुरी नमस्कार ढोक चढाउँदै म निवेदन के गर्दछु भने, हिजो अब हामी त जन्मेका थिएनौँ, 1997 सालमा 4 जना शहीदलाई फाँसीको सजाय दिएको रहेछ। त्यति बेला निरङ्कुश शासन भन्ने कुरा सुनिन्थ्यो रहेछ। अब त्यति बेला राणा शासन, राणाले त सरकार हामीले न्याय पाएन भनेपछि तुरुन्तै न्याय पनि दिने रहेछन्। अहिलेका भुसका थैला जस्ता मराहरू आएर देश लुट्नलाई पल्केका कस्ता, हिजो चप्पलका लोता फेरेर लाउन नसक्ने मान्छेहरू रातो लोता र सेतो लोता भएका चप्पल लाएर आएका नेता भए नेपालमा। हेर्नुहोस्, भन्नै पनि लाज मर्नु। नेपाल भने कानेरीलाई भन्छन् भने थाहै छैन बिचराहरू। त्यस्ता पनि आएर हेर्नुहोस्, कोही अर्बपति भए, कोही करोडपति भए, जङ्गल जनता चाहिँ नि जस्ता तस्तै भए पनि हुन्थ्यो, त्यति पनि हुन पाएनन्, बाँच्नै गाह्रो पर्ने स्थिति आयो। हेर्नुहोस्, अब नेपालमा हाम्रा प्यारा राजा श्री 5 वीरेन्द्र सरकारलाई किन मार्या रहेछ भने त ओहो 70 लाख इन्डियनले नागरिकता पाउनलाई, 70 लाख नेपालीहरू विदेश पलायन हुनलाई, आमै आमै कसरी मार्या रे। हेर्नुहोस्, पृथ्वीनारायण शाह सरकारले यो देश कसरी एकीकरण गरिबक्सेछ भने सवारी साधन थिएन, लहरामा पहरामा परालका डोरी बाबियाका डोरीमा तैरेर नदी नालामा पौडी खेलेर आएर 2224 राज्यलाई एकत्रित गरिदिइबक्स्यो। आज हामीले नेपाल भनेर छातीमा हात राखेर भन्न पाएका छौँ। अस्ति चुनाव भयो 20 वर्षमा, के अरे भने स्थानीय चुनाव भयो अरे। बाबा बाबा स्थानीय चुनाव भएर जनता गदगद भएको थिए। कस्तो चुनाव भने स्थानीय चुनाव। ओहो, अब भोट नहाली पनि भएको छैन, भोट हालेर नि काम छैन भने जस्तो भोट हाल्न त पर्ने भयो, एड्स लागेको मान्छे छ बिहे गरे जस्तो भयो, अब नखाए खा नखाए खिच भने जस्तो भोट नहाली पनि सुख पाएन जनताले भोट हाल्नुभयो। तर वर्गे पनि काङ्ग्रेस, फर्के पनि काङ्ग्रेस, वर्गे नि एमाले, फर्के नि माओ।
अहिले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको छ, उहाँले चाहिँ समृद्धि र विकासको नारा लिएर आउनुभएको छ। के उहाँले यो नारा सफल पार्न सक्नुहोला त?
त भन्नै पर्दाखेरि मलाई कता कता लज्जाबोध हुन्छ, म आफैलाई पनि कसरी भन्नु। हेर्नुहोस्, यत्रो दारीजुङ्गा कपाल भएको मान्छेले बोल्नु पर्दाखेरि म कसरी भन्नु। हेर्नुहोस्, खरबौँ खरबौँ डलरले पनि नपाउने हाम्रा सम्पदा सम्पत्ति नदी नाला जमिन नागरिकता 70 लाख, एउटा गोपाल भुटानीले एउटा नागरिकता पाउनु भएन, नेपाली नागरिकता नपाएर। हेर्नुहोस्, तपाईँहरू जस्तो सञ्चारकर्मीले देखाएको देखाइ गर्नुभयो, एउटा गोपाल भुटानीले नेपालको फिल्मी जगतलाई कहाँ पुर्याइदिनु भयो, उहाँले एउटा नागरिकता पाउनु भएन। हाम्रो राजा वीरेन्द्रलाई टेबलमाथि राखेको बन्दुकले फनन्न घुमेर मारेपछि 20 लाख 70 लाख इन्डियनले नागरिकता पाए। कस्तो आनन्द, आहा! कसले पाएन पैसा? काङ्ग्रेस एमाले पञ्चे माओ राजावादी कसले पाएन? सबैले पैसा लुटालुट, बर्मा लुट भयो। हेर्नुहोस्, 70 लाख नेपालीहरू विदेश पलायन हुनुभएको छ। 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको रिमिट्यान्सले देश चलिरहेको छ। अब हिजो मनमोहन अधिकारीजी हुनुहुन्थेन महाकाली बेच्दाखेरि, इन्डियालाई जिम्मा दिँदाखेरि खड्ग ओलीजी हुनुहुन्थेन। अब म कसरी भनौँ यहाँहरूलाई, म नेपाली दाइ भाइ दिदीबहिनी गुरु पुरोहितलाई के निवेदन गरौँ? अब उही खड्ग ओली पुरानै हुन्। मदन भण्डारीजी कहाँ जानु पऱ्यो भने दासढुङ्गामा, त्रिशुलीमा। के उहाँ पौडी खेल्न जानुभएको हो? अब श्रीमती राष्ट्रपति हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँको खोजी किन गरिएन? उहाँको हत्याको खोजी किन गरिएन? के हामीलाई गुमराहमा राख्ने? के हामी मान्छे होइनौँ? हामी भेडा बाख्रा हौँ? त्यसले गर्दाखेरि राजा वीरेन्द्र के ठेस लगाएर मरे हुन्? टेबलमाथि राखेको बन्दुकले घुमी घुमी मार्ने, हम ठगे दिल्ली हमको ठगे घरका बिल्ली भने यही हो। त्यसले गर्दा यो दिवा सपना कसैले पनि नदेखे हुन्छ। नेपालका सम्पदा सम्पत्ति अब यहाँहरूलाई बाध्य भएर मैले भन्नै कर लाग्छ। अस्ति स्थानीय चुनाव भयो, 74 मङ्सिर 10 र 21 मा चुनाव भयो। हाम्रा प्यारा मित्र राष्ट्र भारत र चीनका छिमेकीहरू आउनुभयो चुनावको ताका। चाइनाले रेलको लिक नाप्दै आउने, भारतका मित्र राष्ट्रका सदस्यहरूले पेट्रोलको पाइपको लाइन नाप्दै आउने। अब हामीलाई हेर्नुहोस्, पशुपतिनाथको कृपाले यो देश अडिया छ, चलिया छ, बचिया छ। पशुपतिनाथ नहोइबक्स्या भए अहिले लौसी गढ थियो यी दुइटै देशले। हाम्रो शेरबहादुरजी अस्ति 7वटा प्रदेशको चुनाव गराउने, हाम्रा प्यारा राजा भइबक्सिन्थ्यो नि कुनै दिन वान्स अपन टाइम भने जस्तो किङ ज्ञानेन्द्र उडिसाको मन्दिरको राजा बनाइदिएछ हाम्रो नरेन्द्र मोदीजीले। क्या मजा, आहा! हेर्नुहोस्, यहाँ महाशिवरात्रिलाई त्यागेर उहाँ उडिसाको मन्दिरमा श्रीपेट लाउन गए। यस्तो लाजा मर्नु काम भइरहेको छ। मलाई आशा छ बाबा पशुपतिनाथको कृपा, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू र नेपाली दाजुभाइ दिदीबहिनीको काखपल्टामा श्रोतीका छोरीलाई महारानी बनाउनु पाएदेखि यहाँ केही हुन्छ कि भन्ने एउटा आशा गरेको छु। तर इन्द्र बाबु चन्द्र आए पनि पश्चिमबाट घाम झुल्किनु र यो देशमा चाहिँ यी नेता भएकाले विकास गर्नु एउटै कुरा भन्ने ठानेको छु। अब मेरो विचार सोध्नुहुन्छ भने, मसँग सुन्नुहुन्छ भने, अब यहाँ खरबपति, अरबपति, करोडपति कसरी भए यिनीहरूको चाहिँ नि सैनिक र प्रहरीका सिपाही दाजुभाइ दिदीबहिनीले म साथ लिएर छानबिन गरेपछि मात्रै यहाँ के निर्णय होला भन्ने आशा गरेको छु। नत्र भने आया राम गया राम फच्या भए राम, त्यति हुन्छ।
हस् त, धन्यवाद तपाईँलाई है। तपाईँको नाम बताइदिनुहोस्,
डिपी दाहाल,
ठेगाना।
ठेगाना म सिन्धुलीको, हाल काठमाडौँ बस्छु।
तपाईँले यो वर्तमान राजनीतिक अवस्थामा तपाईँका विचारहरू के छन् बताइदिन सक्नुहुन्छ?
विचार भनेको के हो भनेदेखि सबभन्दा ठुलो कुरो अहिलेको सन्दर्भमा वाम गठबन्धन नै मुख्य कुरो हुन आउँछ। यो नेपालको राजनीतिको लागि अत्यन्त सान्दर्भिक छ, हैन। अब त्यसमाथि पनि ओलीजीको आफ्नै किसिमको छवि छ, उहाँले केही गर्न चाहनु भएको छ। यो देशमा चाहिँ 3-4 किसिमका चाहिँ खराब कुराहरू छन्। त्यो एउटा संस्थागत भ्रष्टाचार, अनि त्यहाँबाट व्यक्तिगत भ्रष्टाचार र सङ्गठनिक भ्रष्टाचार। यी तिनवटा भ्रष्टाचारले चाहिँ सुशासनलाई चाहिँ किल गरेको छ। देशमा सुशासन कायम नभइकन, देशका न्याय सम्पादन गर्ने चाहिँ निकायहरू स्वच्छ नभइकन, प्रशासन मेहनती नभइकन तपाईँ हामीले जतिसुकै प्रयास गरे पनि हुनेवाला केही छैन। तर यी सबै चिजलाई सन्तुलनमा राखेर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई सन्तुलनमा राख्नलाई चाहिँ केपी ओलीले पक्कै पनि प्रयास गर्नुहुन्छ। अब यी तीन निकाय बिचको सन्तुलन बिग्रिएको हुनाले नेपालको सुशासन बिग्रिएको हो। अब आगामी दिनमा उहाँले त्यसलाई चाहिँ समेट्नुहुनेछ। यहाँ हरेक निकायका मानिसहरू आफ्नो असन्तुष्टि जाहेर गर्छन्, आफ्नो कर्तव्य गर्नमा चाहिँ चुक्छन्। अब यिनलाई समेट्नु पर्यो। त्यो समेट्ने अधिकार ओली प्रधानमन्त्रीसँग छ। यसकारण कि 1997 सालदेखि शहीदको सपनाहरूलाई सँगालेर यो देशलाई चाहिँ अब कुन बाटोमा लाउने, अब यो देश विकासमा नगई उपाय नै छैन, यहाँका युवाहरूलाई रोजगारमा नलगी उपाय नै छैन। किनभने दुईतिरको चाहिँ विकासको चपेटामा हामी परिसक्यौँ। यदि उहाँहरूले हामीलाई सुशासन दिन सक्नु भएन, हामीलाई न्याय दिन सक्नु भएन, हामीलाई विकास दिन सक्नु भएन भनेदेखि त्यसको शिकार पहिला उहाँहरू हुनुहुनेछ, त्यसपछि हामी हुनेछौँ। नेपालको भूमि रहेसम्म हामी नेपाली जनता नै हुन्छौँ, सार्वभौम जनता हामी हौँ। भलाइ हाम्रो शक्तिलाई कुनै बन्दुकले उजागर गर्न नसक्ला वा कुनै चाहिँ कूटनीति वा षड्यन्त्रले उजागर नसक्ला, तर भोलि यो नेपालको भूभाग रहेसम्म र हामी नेपाली जनता रहेसम्म नेताले अब कुनै खराबी गर्न सक्नुहुन्न। यो नसक्ने भएर नै उहाँहरूले महसुस गरेर वाम एकता गर्नुभएको हो। मेरो भन्नु यति हो।
केपी शर्मा ओलीलाई तपाईँलाई दिन पर्ने कुनै सुझाव छन् भने दिन सक्नुहुन्छ?
मैले यहाँलाई भर्खरै भने, सबभन्दा ठुलो कुरो उहाँ देशको सार्वभौम सत्ता सम्पन्न जनताको नयाँ संविधान अनुसारको गठन भएको जनताको म्यान्डेट प्राप्त, बहुमत प्राप्त, अझ 2/3 बहुमत प्राप्त, उहाँले गर्न चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तर उहाँलाई गर्न नदिने शक्तिहरूले कोसिस चाहिँ गर्छन्। हरेक वीर मानिसले, हरेक ठुलो नेताले, हरेक करिस्मेटिक लिडरले एउटा काम गर्नुपर्छ, ती बाधाहरूलाई छिचल्न सक्नुपर्छ।
त्यो चाहिँ विशेषता छ। त्यो उहाँले आफ्नो कोठामा बसेर गर्नुपर्छ। उहाँले एउटा कुरो भन्नुभएको छ, मलाई खुसी लागेको छ। कसैको कुरा सुन्दा वा कार्यक्रम सुन्दा वा डेलिगेसनलाई भेट्दाखेरि उहाँले आफ्नो कार्यकक्षमै भेट्नुपर्छ, पार्टी अफिसमा नि भेट्नु हुँदैन। अब उहाँ पार्टीभन्दा माथि उठिसक्नुभयो, उहाँ देशको प्रधानमन्त्री हुनुभएको छ, उहाँ हामी सबैको प्रतिपक्षीको पनि प्रधानमन्त्री हो, होइन? हाम्रो देशको छविलाई उजागर गर्ने र उहाँको यो उत्तरार्ध, यो पछिल्लो समयको उमेर भन्छ, यसलाई उहाँले भरमर्दो चाहिँ प्रयोग गर्नुहुनेछ। हामी आशावादी छौँ। उहाँका शब्दहरूको चाहिँ ओज हुन्छ, उहाँका शब्दहरूको अर्थ रहन्छ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँ सक्षम हुनुहुनेछ भन्ने मैले आशा राख्छु र हामी सबैले त्यो राख्नु पनि पर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
अहिले मन्त्रीमा लालबाबु पण्डितलाई नियुक्त गरिएको छ, उहाँको बारेमा तपाईँको विचारहरू के के छन्?
अब उहाँले योभन्दा अगाडि पनि सामान्य प्रशासन मन्त्री भएर अलिकति यो चाहिँ नि नेपाली कर्मचारीहरू र अरू व्यक्तिहरू पनि विदेशी प्रमाणपत्रहरू लिएर दोहोरो नागरिकताको प्रयोग गरेर आफूलाई चाहिँ अलिकति एउटा राम्रो स्थानमा उभ्याउन सफल हुनुभएको थियो। त्यसको चाहिँ पर्दाफास गर्दै त्यो क्रियाकलापलाई उहाँले चाहिँ मत्थर पार्नको लागि ठुलो योगदान दिनुभयो र त्यसको हिसाबले उहाँ चाहिँ नि एउटा नेपालको प्रशासनमा अथवा नेपालको चाहिँ नि मन्त्रीमण्डलमा एउटा लायक मान्छे हुन् र उहाँले अहिले जुन जिम्मेवारी पाउनुभएको छ त्यो हिसाबले चाहिँ उहाँले आफ्नो मन्त्रालय राम्रोसँग सम्हाल्नुहुन्छ र देशमा चाहिँ एउटा उल्लेखनीय प्रगति गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय लालबाबु पण्डितलाई दिएको मन्त्रालय उहाँलाई सुहाउँदो भएन भन्ने कुरा सुनिएको छ, यसमा चाहिँ तपाईँको विचार चाहिँ के छ?
अब उहाँ इन्जिनियर हुनुहुन्छ, अब त्यहाँ उहाँलाई चाहिँ त्यो टेक्निकल विषय त पक्कै पनि दिएन, तर जनसङ्ख्या तथा वातावरण भनेपछि एउटा चाहिँ पपुलेसन ग्रोथको पाटोमा पनि उहाँले चाहिँ हेर्न सक्नुहुन्छ भने अब यो इन्भाइरोमेन्ट वातावरणको कुरामा चाहिँ एउटा प्राविधिक ज्ञान भएको व्यक्तिले जुन वातावरणीय प्रदूषण अहिले नेपालमा बढिरहेको छ अथवा खास गरेर भनौँ न यो भ्यालीमा, त्यसलाई चाहिँ उहाँले आफ्नो प्राविधिक ज्ञानको हिसाबले यसलाई चाहिँ नि अब एकदमै डिक्लाइनमा लानको लागि भरमग्दुर प्रस्तुत गर्नुहुनेछ र म पनि एउटा समाजसेवी भएको नाताले यो जुन समाजमा वातावरण प्रदूषण भइरहेको छ यसको लागि मैले पनि उहाँलाई सहयोग गर्छु र हामी सबै मिलेर उहाँलाई चाहिँ सहयोग गरेर अगाडि बढाउनुपर्छ र उहाँको चाहिँ विषय मिलेन भनेर चाहिँ हामीले कुरा काट्नुभन्दा पनि उहाँको विषयलाई चाहिँ अगाडि बढाउनको लागि हामी मद्दत गर्नुपर्छ।
उहाँलाई त्यही मन्त्रालय ठिक हुन्छ कि अन्य कुनै मन्त्रालय दिँदा उचित हुन्छ?
अब हाम्रो सुझावले काम लाग्नेवाला छैन। जसरी चाहिँ उहाँले सामान्य प्रशासन मन्त्रालयमा हुटुटी मचाउनु भएको थियो त्यो हिसाबले चाहिँ नि त्यो मन्त्रालय ठिक थियो होला, किनकि त्यहाँ अझ पनि काम कारबाहीहरू बाँकी छन्। अहिले पनि स्थानीय स्तरमा सामान्य प्रशासन मन्त्रालयले खटाएका कर्मचारी त्यहाँ पुगेका छैनन् भनेपछि अलिकति चाहिँ त्यस्तै दर्बिलो मान्छे त चाहिने हो, तर अब राजनीतिक नियुक्ति नै हो होइन। एउटा चाहिँ अब उहाँ चाहिँ एमालेको नेता भए हुनाले त्यो पार्टी पङ्क्तिले जुन हिसाबले चाहिँ उहाँलाई जिम्मेवारी दियो धेरै सोचेरै विचार गरेर दिएको होला, किनकि सामान्य प्रशासन मन्त्रालयमा उहाँले चाहिँ एउटा बाटो देखाइसक्नु भएको छ भनेपछि अब जनसङ्ख्या तथा वातावरण क्षेत्रमा पनि गर्नुपर्ने धेरै काम बाँकी होला, त्यस कारण चाहिँ पार्टीले उहाँलाई सायद यो जिम्मेवारी दिएको हुनुपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम माधव भट्टराई,
ठेगाना?
विराटनगर घर हो, काठमाडौँ इलाजको निम्ति आएको छु।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा तपाईँलाई केही विचारहरू छन् भने भन्न सक्नुहुन्छ।
हेर्नु न, राजनीति त यहाँको भाँडभैलो राजनीति छ। अलिकति नेपालीले चाहिँ के अरे विश्वासै नगर्ने किसिमको राजनीति छ। त्यही पनि एउटा राष्ट्रिय सरकार अहिले आइरहेको छ, बनिरहेको छ, लेफ्टको सरकार केही गरिहाल्छ कि भन्ने झिनो आशा चाहिँ छ। आशा झिनो छ। पहिले त साफै थियो, अहिले केही झिनो आशा छ, तर पूर्ण आशा भने छैन।
तपाईँ तराईवासी हुनुहुँदो रहेछ। योभन्दा अगाडि केपी शर्मा ओलीले तराईका मुद्दाहरूलाई सम्बोधन गर्नु भएन भन्ने कुरा सुनिएको थियो। अहिले फेरि प्रधानमन्त्री हुनुभएको छ। तपाईँका सुझावहरू हुन सक्छन् प्रधानमन्त्रीको लागि, त्यस्ता छन् भने यहाँ दिन सक्नुहुन्छ।
हेर्नु न, म त सङ्घीयता नै नमान्ने मान्छे, पावरको डिसेन्ट्रलाइजेसन नै काफी हो। तर के भने काठमाडौँ यो सेन्ट्रलले पनि तराईको धेरै शोषण गरेको छ, निष्पक्ष तरिकाले गरेका छन्। त्यसैको प्रतिफल मान्छे छुट्टिएर चाहन राखेको। अब पावरको डिसेन्ट्रलाइजेसन नभइकन एक्कासी यो सङ्घीय सरकार भनौँ भने एक सङ्घको अर्को सङ्घसित कुरा पनि नपट्ला, सेन्ट्रलसित कुरा नपट्ला, त्यो हुँदाखेरि त देशै भाँडभैलोमा जाला नि त, देश विखण्डन हुने डर भयो। अब रह्यो नेताहरूको उदाहरण दिन्छन् अमेरिकाको सरकार, अमेरिका त विभिन्न राज्य मिलेर एउटा स्टेट भएको, त्यहाँको एउटा भाषा अर्कोले बुझ्दैन थियो। अमेरिकाको पनि नर्थकोले साउथको कुरा बुझ्दैन, कुरा बुझ्दैन। इन्डियामा पनि भन्लान् ए इन्डिया त हेर्नु सङ्घीय सरकार कति सक्सेस छ, तर एउटा कुरा गर्नुहोस् त, मद्रासको मद्रासीले बिहारको हिन्दी बुझ्छ, तामिलनाडुले हिन्दी बुझ्छ? बुझ्दैन। एकले अर्कोको भाषा नबुझ्ने हुनाले बाध्य थिए तिनीहरू। तिनीहरू अङ्ग्रेजले छोड्दाखेरि 500 राज्य छोडेको थियो, एकको भाषा अर्कोले नबुझ्ने, अनि तिनीहरू सङ्घीय सरकारमा जान बाध्य थिए। तर नेपाल त त्यस्तो थियो, नेपाल त सङ्घ एउटै थियो, युनिफाइड गभर्मेन्ट थियो। एउटा टुक्रा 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 पार्दा के हुन्छ? यो देश विखण्डनको उसमा हो, यो विदेशीको चलखेलमा विदेशी सक्सेस भएको हो। अब ओली अलिकति विदेशी चलखेललाई म चेक गर्छु भन्छन्, तर महाकाली सन्धिमा ओली पनि देखिसकेका छन्, मान्छे कमै आशा छ, किन्ने मान्छे बलियो छ। हामी नेपाली कमजोर छौँ अर्थमा, त्यसैले भाँडभैलो छ। आशा चाहिँ अरूभन्दा केही आशा लागेकै हो।
यो तराईका मुद्दाहरूलाई चाहिँ कसरी लिएर जान सक्छन् केपी शर्मा ओलीले?
राजनीति अधिकार त मैले भनिहालेँ, राजनीति अधिकार हो।
अब राजनीतिक र अनि आर्थिक पहुँचबाट अलिक कमजोर छ भनिन्छ तराई मधेस। त्यस
अनि त्यो राजस्व जति उठ्छ एक्सप्लोइटेसन सेन्टरले गरिराखेको छ। यहाँ 6 लाइनको सडक हो, उहाँ साला सडकै छैन, सडक हिँड्ने हुँदैन। यो उहाँ कमाएर यहाँ खर्च गर्ने भएपछि त आक्रोश त मान्छेमा हुने भयो। अब कुरा भन्नु आक्रोश त्यहाँको जनतामा आक्रोश हो, तर यसको मतलब देशसित विखण्डन भएर बस्न खोजेका होइनन् तिनीहरू, तिनीहरू छुट्टिएर बस्न खोजेका होइनन्। त्यो बाध्यता गराइरहेका छ, ए शोषण यति गरिरहेका छ कि बाध्य भएर मान्छे के गर्ने? सबै कुरामा काठमाडौँ किन आउने? सबै कुरा काठमाडौँ के अरे तराईलाई दिउँ न। हस्पिटलहरू पनि हेर्नुहोस्, काठमाडौँमा धनाधन गरिरहेका छन्, हस्पिटलमा नेतैहरू सेयरमा बसिरहेका छन्, हरेक नेताको एक एकवटा हस्पिटलमा सेयर छ अरे, अनि मजासितले 5 स्टारको पैसा लिइरहेका छन्। यस्तो हुँदा जनताको आक्रोश मात्रै हो, राजनीतिक अधिकार चाहिँ दिनुपर्छ, सबै दिनुपर्छ, तराईमा दिनुपर्छ। त्यो भयो भने विप्लव हुँदैन, नभए त विप्लव भइहाल्छ नि। कति रोकेर कति रोकिन्छ र।